एउटै परिवारको 5 जना व्यक्तिहरू यहाँ चाहिँ हराइराख्नु भएको छ र खोज्ने कार्य पनि भइराखेको छ। नेपाल आर्मी, नेपाल पुलिस अनि समुदायका व्यक्तिहरू, प्रतिनिधिहरू सबैजना भएर यहाँ खोज्ने काम भइराखेको छ। गाडी त अब यत्रो भएछ है।
ऊ त्यहाँ माथिको मन्दिर छ नि, मन्दिरको
ल मान्छेको खोला चाहिँ यतापट्टि हो यो होइन। अब अहिले यो चाहिँ बाटो हो, बाटोमा चाहिँ यसरी बाढी आइरहेको छ। अविरल वर्षाको कारण ललितपुर गोदावरी खोलामा आएको बाढी देख्न सक्नुहुन्छ। खोला छेउ भएका घरहरू, टहराहरू पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्।
ल सबै डुबान भएछ है त्यहाँ।
ठाउँ ठाउँमा पहिरो गइराखेको छ। हालसम्म 2 जनाको मृत्यु भइसकेको खबर त्यतिखेर आइराखेको छ।
त्यहाँ हेर न त्यहाँ। ल स्कुलको ग्राउन्ड सबै डुबान भएछ है।
यसै कारण सबैले उच्च सतर्कता अपनाउनुहोला।
मान्छेको ताती यहाँ। र त्यो वरपरको त्यो घरहरू हेर्नु न, त्यो कटेजहरू सबै कस्तो भइरहेको छ त्यहाँ। हे तेरिका बिजोग। ल यो गोदावरी खोलाको यो यहाँ यस्तो भएको छ है। मान्छेहरूको यस्तो छ ल, मेला लागेको जत्तिकै भएछ यहाँ।
त्यही हो, अस्ति नै गाडी बगाएकै हो। फेरि यस्तो बाटा कहाँ खाल।
ढलमा स्वाट्टै छिर्यो भने छैन, ढक्कन पनि उडाइदिएको हुन्छ उसले।
अब यस्तो छ अनि समस्या। कान्छा जान्छ त भाइ गाडी बिस्तारै ल है। बाफ्रे, यो चाहिँ सानो गाउँ इमाडोल हुँदै ग्वार्को जाने बाटो हो। बाटोमा आएको बाढी तपाईँ यहाँ देख्न सक्नुहुन्छ।
ल यो माछा पसलमा हालत यस्तो छ है, पानी परेर माछा सबै बगायो होला नि अब।
माछा चाहिँ कहाँ छ भन्ने हो क्या?
यस्तो छ अब है। ल हेर त्यो ग्रिन सिटीको अब यो पानी जाने निकासा नभएको भएर पुरै डुबानमा परेको छ।